आजको विचार, हामी जस्तो दसैँ भयो, तिहार भयो, कसरी शुभकामना दिन्छौँ र मुस्लिम समुदाय र क्रिस्चियन समुदायमा कसरी दिन्छन्, ल आउनुहोस् एउटा म यो सानो जानकारी दिँदैछु। यो कुरामा केही फरक पर्दैन कि मुस्लिम यो दुनियाँमा कहाँदेखि हुन्, उनीहरूले कहिले आफ्नो ईदको दिन ह्याप्पी ईद कसैलाई पनि भन्दैनन्, उनीहरू सिर्फ ईद मुबारक भन्छन्। इसाई आफ्नो क्रिसमसको दिनमा कहिले पनि ह्याप्पी क्रिसमस भन्दैनन्, उनीहरू सिर्फ मेरी क्रिसमस भन्ने गर्छन्। अब आउनुहोस् है हाम्रो happy Navratri, happy Dussehra, Vijayadashami, happy Deepawali, happy Chhath, happy Holi, even कि जन्मदिनलाई पनि ह्याप्पी बर्थडे। एकमात्र हामी हिन्दूहरूले यसको अङ्ग्रेजी शब्द बनाउँछौँ, किनकि शुभ दशहरा, दसैँ, शुभ दीपावली, जन्मदिनको शुभकामना हामीलाई अचम्भित लाग्दछ यो शब्द बोल्दाखेरि र सुन्दाखेरि, हो कि होइन भन्नुहोस् त? यो किन भइरहेको छ? मलाई चाहिँ लाग्दछ एकमात्र शिक्षाको कारण हो। शिक्षा भन्नाले हाम्रो धर्मको शिक्षाको अभावले हो। पढे लेखेको त्यतापट्टि त्यो ज्ञानको भण्डार शिक्षा त्यो भन्न खोजेको होइन, क्वालिफाइड एजुकेसनको शिक्षा मैले भन्न खोजेको होइन, धार्मिकको धर्मको शिक्षा र अलिकति घरबाट पनि वातावरण धार्मिक क्षेत्रमा बिगारिएको जस्तो लाग्छ। यदि हामीलाई धर्मको शिक्षा हुन्थ्यो भने हामी यस्तो खाले भाषा बोल्ने थिएनौँ। हामीले आफ्नो भाषामा गर्व गर्नुपर्छ। यदि हामीलाई वास्तवमा धर्मको शिक्षा पाइन्थ्यो भने यसरी बोल्ने भन्ने गर्ने थिएनौँ हामी। याद राख्नुहोस्, हाम्रो भाषा नै हाम्रो पहिचान हो, हाम्रो भाषा हाम्रो संस्कृति हो। भाषा रक्षक संरक्षित। यसको मतलब हो कि तपाईँले भाषाको रक्षा गर्नुहोस्, त्यतिखेर भाषाले तपाईँलाई हाम्रो रक्षा गर्दछ। आउनुहोस् अब सुरु गरौँ। शुभ दसैँ दशहरा, या तपाईँलाई दसैँको शुभकामना छ, या तपाईँलाई तिहारको शुभकामना छ, या छैटको होलीको शुभकामना छ, शुभ दीपावली या शुभ दीपावली हार्दिक शुभकामना। सुरु पहिला हामी आफैदेखि गर्नुपर्छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार र हाम्रो धर्म। अन्तमा शुभ भाइटिका र छैटको शुभकामना। दिदी बहिनी र दाजुभाइ बीच माया, श्रद्धा र आत्मीयताको प्रतीक यो पवित्र पर्वले सबैको सम्बन्ध अझ प्रगाढ बनाओस्। टिकाको रङले जीवन उज्यालो बनाओस्, मिठाईको मिठासले मन मधुर रहोस् र परिवारमा स्नेह, मेलमिलाप, ममताको उज्यालो फैलियोस्। यही नै मेरो भनाइ छ। म नारायण बस्नेत, जीवनको बुझाइ, मेरो परिवारबाट सबैजनालाई हार्दिक शुभकामना जनाउँदछु। र तपाईहरुलाई के कस्तो लाग्यो यसो।